एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ।
हामी अमेरिका जान्छौँ, अस्ट्रेलिया जान्छौँ, युरोप जान्छौँ, जापान जान्छौँ, त्यहाँका पीडा खासै नहोलान्।
16 गते यो रियल रिङ्गेट भन्ने चलचित्र हल हलमा लाग्दैछ। आमा तिम्रो आँसुको गङ्गा।
मैले त साँच्चै भन्यो भने ठुल्ठुलो महायज्ञहरूमा 7 दिनसम्म भजन गाएको पनि छु कि। मैले मेरो छोरालाई दसैँ सिकाएँ, तिहार सिकाएँ, तिज सिकाएँ, कृष्ण अष्टमी सिकाएँ, रामनवमी सिकाएँ। सम्पूर्ण धर्मलाई हजुरहरूले प्रेम गर्नुहोस्, नतमस्तक हुनुहोस्, कसैको धर्मलाई नराम्रो नभन्नुहोस्। वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, देवी शशालिनी नानालीला समय सुति पावनी, वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, नादस्वर नायिके नादलोक प्रभापुरिके, नादस्वर नायिके नादलोक पुरिके, ज्ञान मनोराजिते सर्वलोक चिदापरं पावनी, वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, वीणाधारी जगन्मोहिनी, वीणाधारी जगन्मोहिनी। जय भोले,
जय भोले,
हर हर महादेव,
हर हर महादेव।
आदरणीय शीतल महाराज स्वामीज्यू, म राम्रोसँग भन्न त नजानौला, तैपनि मेरो हजुरलाई कोटी कोटी प्रणाम। महिला स्त्री, उसको रूप चुरामा हुन्छ, सिन्दुरमा हुन्छ, टिकामा हुन्छ, सारीमा हुन्छ, तर म आज अलिकति भारी भएँ यसमा, मलाई माफ गर्नुहोला। रियल रिङ्गेटको यो टी सर्ट लाउनु पर्ने बाध्यताले गर्दा म हल्का पाइन्टमा आएँ, तर म मेरो शिवजीसँग माफी माग्छु, त्यही भएर मैले यसले छोपेकी छु। र अब यो यस्तो पवित्र ठाउँमा हामी आएका छौँ, हामी धर्ममा धनी छौँ, हामी संस्कारमा धनी छौँ, सबै कुरामा धनी छौँ। म मात्रै एउटा आज यो पवित्र ठाउँमा म के भन्छु भने हजुरहरू सबैजनालाई के भन्छु भने धर्म सबै मान्नुहोस्, सबैको सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, तर वफादारिता जहिले पनि आफ्नो धर्ममा मात्रै राख्नुहोला। किनभने आज हामी क्षणिक पैसामा बिकेर हामीले हाम्रो धर्म नष्ट गर्दैछौँ। त्यसमा मेरो एकदमै आपत्ति, घोर आपत्ति छ। मैले मेरो छोरालाई दसैँ सिकाएँ, तिहार सिकाएँ, तिज सिकाएँ, कृष्ण अष्टमी सिकाएँ, रामनवमी सिकाएँ, तर भोलि मेरो छोराले अलिकति पैसाको प्रलोभनमा पारेर मेरो शिवजीलाई नमान्ने, मेरो कृष्णलाई नमान्ने, मेरो दसैँलाई नमान्ने, मेरो तिहारलाई नमान्ने भयो भने मलाई कस्तो हुन्छ? त्यस्तै मेरो नेपाल आमालाई भइराखेको छ आज। त्यसैले गर्दाखेरि सम्पूर्ण धर्मलाई हजुरहरूले प्रेम गर्नुहोस्, नतमस्तक हुनुहोस्, कसैको धर्मलाई नराम्रो नभन्नुहोस्, तर आफ्नो धर्मलाई तपाईँहरूले चाहिँ गद्दारी गर्नु भनेको आमा मारी जुन पाप लाग्छ त्यही पाप हामीलाई लाग्नेछ भोलि। त्यसैले गर्दा कृपया आफ्नो धर्मप्रति चाहिँ जहिले पनि वफादार रहनुहोला। र आज हाम्रो टिम आएको छ, रियल रिङ्गेटको टिम। यो एउटा यस्तो विषयवस्तुमा उहाँहरूले यो फिल्म बनाउनु भएको छ। हामी त गायक गायिका हौँ, रामचन्द्रजी र म। हामी अमेरिका जान्छौँ, अस्ट्रेलिया जान्छौँ, युरोप जान्छौँ, जापान जान्छौँ, त्यहाँका पीडा खासै नहोलान्, हामीले राम्रै अपर्च्युनिटी पाएका होलाौँ, तर एकचोटि हजुरहरूले कतारमा गएका, साउदीमा गएका, मलेसियामा गएका, र दुबई खाडी मुलुकमा गएर दुःख गरेर त्यहाँ पनि आफूले भने जस्तो नभएर अकालमा मृत्यु भएका, विभत्स हत्या गरिएका ती नेपालीहरूको कथा कति दर्दनाक छ त्यो हजुरहरूले टेलिभिजनमा हेर्नुभयो होला, सुन्नुभयो होला। त्यसैसँग सम्बन्धित हाम्रो यो फिल्म हो। र अब म रामचन्द्रजी र रियानजीलाई यसको थोरै पृष्ठभूमि फेर केलाइदिन हुन अनुरोध गर्दछु। जय भोले साउन 16 रियाल रिङ्गेट।
हेलो हेलो, बोलो हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय पशुपतिनाथ। अबको यस पवित्र स्थलमा यहाँहरूलाई म केही आफूले जानेको अनुभव साट्न चाहन्छु र त्यो हाम्रो कविता मार्फत रहनेछ र त्यो जीवनसँग सम्बन्धित छ। एक दिन सब खरानी हुनेछ, एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। एक दिन सब खरानी हुनेछ, घमण्डले धुवाको आकार लिनेछ। बनावटी आवरण, गलत आचरण, घटित वातावरण। साँचो कुरा त यो पनि हो, हरेक आत्मा विलिन हुनेछ। म देखावटी खोक्रो मान्छे देख्छु, रिसमा लिप्त संसार देख्छु, नजिक जान खोज्छु, चरित्र खराब देख्छु। म अहङ्कारमा बाँच्न चाहँदैन, म यथार्थ बुझ्छु। कलम साहित्य रातो रगतसरी सत्य बोल्छ। यो यात्रा हो सत्मार्गको, यो यात्रा हो सत्मार्गको, यो गन्तव्य हो मोक्षको हो। त्यसैले म धुवाँसरी यो माटोमा विलिन हुन चाहन्छु। म नितान्त नदीसरी निश्चल समुद्रको गहिराईमा डुब्न चाहन्छु, डुब्न चाहन्छु। बोलो हर हर महादेव।
जय।
अबको क्रममा फिल्मसँग सम्बन्धित केही छोटो टुक्का यहाँहरूलाई हामीले सुनाउन चाहे।
सम्पूर्ण भक्तजनहरूमा हाम्रो नमस्कार। आदरणीय शीतल महाराजजीप्रति हार्दिक नमन, हार्दिक नमस्कार। यो पवित्र स्थल अनि यो भक्तजनहरूको यो साथ ताली अनि यो सद्भाव प्रेम, आज रियल रिङ्गेटको यो सन्देश 16 गते यो रियल रिङ्गेट भन्ने चलचित्र हल हलमा लाग्दैछ भन्ने सूचना तपाईहरूलाई दिनको लागि यो पवित्र स्थलमा आएका छौँ। हजुरहरूको यो थोरै समय हामीले खाइदिएका छौँ है। यो स्पेसको लागि राधिकाजीलाई धेरै धेरै धन्यवाद र हामी सबै युनिटलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म यसको सङ्गीतकार पनि भएको नाताले यसको सानो अंश म सुनाउन गइरहेको छु। म सबैभन्दा पहिला राधा र कृष्णको श्यामको बोलबाट म सुरु गर्छु यो पवित्र स्थलमा, र त्यसपछि नेपाल आमाप्रति एउटा अलिकति गीत र फिल्मको सिचुएसन नै त्यस्तो भएको कारणले गर्दा तपाईहरूलाई म यो सानो फिल्म चलचित्र, हाम्रो फिल्म चलचित्रको सानो अंश तपाईलाई सुनाउन गइरहेको छु र त्यसमा उहाँले कविता वाचन गर्नुहुनेछ। राधा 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 हो राधा, श्याम हो श्याम, आमा हो आमा, आमा हो आमा, बाबा हो बाबा, तिम्रो आँसुको गङ्गा तरेर आए, आमा तिम्रो आँसुको गङ्गा तरेर आए, बाबा तिम्रो दुःखको पहाड नागेर आए। आएको ठाउँ नसोध कस्तो छ भनेर, सुख त उतै दुःख लिएर आए भगवान।
जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिच्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ। तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो चल्न मेरो देश आए, हो त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साहुको ऋणको बोझ, कामको तखान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुराती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशी ने हरेक मनहरूका विदेश बसाई एउटै र आशावादी हुन्छन्। यहाँ विदेशी ने हरेक मनहरूका विदेश बसाई एउटै र आशावादी हुन्छन्, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छन्। हो जब घाउ देखिँदैनन्, हो जब घाउ देखिँदैनन् तर पनि दुखी रहन्छन्। जब आफ्नाले बिचैमा यो संसार छाडी जान्छन्, तब मनमा घाउका बाछिटाहरू खिल जस्तै गडिरहन्छन्, खिल जस्तै गडिरहन्छन्।
जय शम्भो,
यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी तो क्यों काला।
जय पशुपतिनाथ की।
क्यों काला, राधा क्यों गोरी, मैं क्यों काला, राधा क्यों गोरी, मैं क्यों काला। धेरै धेरै सन्तोष।
जय श्री राधे, जय श्री राधे, राधे राधे।
जय श्री राधे राधे हजुर दुवैजनालाई। आज बेहुली जस्तै बेहुला जस्तै ठ्याक्क दुबोमा सजिएर यो यज्ञमा प्रवेश गर्नुभएको छ। सबभन्दा पहिले यो महायज्ञमा प्रवेश गर्दै गर्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो। हामी त अब बच्चादेखि नै होइन, मेरो अब मम्मीहरू गीता पुज्ने मेरो मम्मी, अनि मेरो छिमेकमा अब वैष्णवहरू हुनुहुन्थ्यो होइन, टन्नै जे होस् हिन्दू धर्मावलम्बीहरू धेरै हुनुहुन्थ्यो कि। अनि मैले त साँच्चै भन्यो भने ठुल्ठुलो महायज्ञहरूमा 7 दिनसम्म भजन गाएको पनि छु कि। अनि अब गुरुहरू इन्डियाबाट नै आउनुहुन्थ्यो, मलाई त्यो के के त्यो जलप लगाएकोहरू क्या, अनि कसैले नरिवल कसैले त्यस्तो दिनुहुन्थ्यो कि, एकदम यस्तो मनपर्ने मलाई है भजन भनेपछि चाहिँ मलाई खुसी लाग्ने कि
आज त्यही दिनहरू सबै याद भयो हजुरलाई?
एकदम एकदम। म प्रायः कनेक्ट नै छु, योभन्दा अगाडि पनि पशुपतिमा कोटियम भएको थियो नि, त्यहाँ पनि म आएको थिएँ।
हो हजुर।
हजुर
सर हजुरलाई
अब यो भनौँ न धर्म सबैको, हामी हिन्दू धर्मावलम्बीको लागि त धर्म भन्ने बित्तिकै अब कहीँ पूजा आजा होइन, अब महायज्ञ, अब भनौँ न जहाँ पनि अब नजानी भन्ने कुरो नै हुँदैन है। हामी जहाँ पनि अब त्यो मनले नै उता तानिहाल्छ होइन। त्यसकारण यो हाम्रो लागि अब हिन्दू धर्मावलम्बी भएको कारणले त्यो मेरो लागि नर्मल नै हो, त्यो स्वाभाविक पनि हो। तर कलाकारलाई जुन किसिमको सम्मान यहाँहरूले दिनुभएको छ होइन, म त्यो फाउन्डेसनप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। किनभने त्यसबाट तपाईँहरूले दिएको दान दक्षिणाले यत्रो दुःख पीडितहरूलाई गरेको सहयोगको त अब तपाईँको छर्लङ्ग सबैलाई थाहा छँदैछ होइन, कस्तो राम्रो काम गरिरहनु भएको छ। त्यसमाथि पनि धर्म, संस्कृति, संस्कार र कला साहित्यलाई जुन हिसाबले जुन जगेर्ना गर्दै आएको छ होइन, जसरी कलाकारले यति धेरै सम्मान गरेर बोलाएर होइन, घरबाटै गाडीबाट उठाएर ल्याएर होइन, यत्रो सम्मान, पञ्चे बाजा बजाएर होइन, त्यसरी सम्मानजनक यसरी हर्षोल्लास एउटा त्यसले के गर्छ भने कलाकारलाई पनि एउटा एनर्जी दिइरहेको हुन्छ कि, त्यसले शक्ति पैदा गर्छ कि। त्यसकारण त्यो ऊर्जा पैदा गरिरहेको छ यो होइन। यो मतलब फाउन्डेसनले यो अत्यन्तै जुन राज्यले गर्नुपर्ने कुराहरू हुन्, जुन सरकारले गर्नुपर्ने कुराहरू, धर्म, संस्कृति, साहित्य, कलालाई जसरी एक किसिमको साइड लगाइएको अवस्था छ होइन, तर आज फाउन्डेसनले अगाडि बढेर आत्मसाथ अगाडि बढेर चाहिँ गरेर देखाएको छ। त्योप्रति कलाकारलाई जुन यस्तो सम्मान गर्नुभयो, हामीलाई यति धेरै ऊर्जा शक्ति पैदा भएको छ। एकदमै आभार प्रकट गर्न चाहन्छु। Thank you so much.
तपाईँले त हजारौँ गीत गाउनुभएको छ, ठ्याक्कै भजनमा आवाज दिएर रेकर्ड गर्नुभएको छ कि छैन?
मैले उहाँ विराटनगर हुँदाखेरि हाम्रो मारवाडी हुनुहुन्थ्यो क्या, हाम्रो दाई कुन सारडा जस्तो लाग्छ है मलाई उहाँ होइन, अहिले चाहिँ बिर्सेँ ठ्याक्कै। उहाँले दुईवटा हिन्दी भजन गर्न लाउनु भएको थियो, अनि त्यसपछि नेपाली एक दुईवटा गरेको थिएँ मैले, रहर चाहिँ एकदम हो कि, तर त्यो पाइराखेको चाहिँ छैन। मलाई चाहिँ त्यो मनमा चाहिँ छ, 4-5वटा चाहिँ गरेको छु। हजुर
हजुरले?
भजन त मनमा नै जहिले नि भजन हुन्छ हाम्रो त होइन। अब साधना गर्दाखेरि अब गणेशको भजनहरू गाउनुपर्छ।
रेकर्डिङ गरेको
रेकर्डिङमा नि गाएको छु मैले अलि अगाडि धेरै धेरै, तर त्योभन्दा अरू गीतहरू धेरै गाइएको छ होइन, भजन कमै गाएको छु। अब हामी अब यसमा चाहिँ भजनलाई पनि अब किनभने एज उमेरले पनि अब आध्यात्मतिर लाग्नु पनि पर्छ होइन,
यस्तो छ। क्लासिकल सिक्दाखेरि चाहिँ हामीले सबै भगवान्को भजनबाटै हुन्छ क्या।
प्रायः सबै भजनमै गर्ने हो।
हजुर त्यहाँ त धेरै गाइयो।
अब हामी गुरु शिष्यबाट आयौँ नि त, त्यसकारण पनि भजन त अब हरेक सबैको बन्दिसमा सबै गणेशको नाम हुन्छ, शिवको नाम हुन्छ होइन, हरेक राम सबै चाहिँ भगवान्को नाममै चाहिँ हुने भएर त्यो एक किसिमको भजन नै मानिन्छ। अब एउटा शास्त्रीय सङ्गीतलाई नै हामीले चाहिँ स्टडी गरेर आएको भएर। अनि अर्को कुरा चाहिँ अब आज यो विशेष हजुरहरूको जुन निमन्त्रणामा हामी आयौँ, विशेष गरी चाहिँ यो रियल रिङ्गेट 16 गते यसलाई हामीले प्रचार गर्नै पर्ने पनि भएको छ। किनभने अब केही दिनमै अबको आजको 6 दिनमा भनेको 16 श्रावण 16 गते रिलिज हुँदैछ। प्रत्येक हलमा नेपालको सिनेमा चलचित्र हलहरूमा आउँदैछ। एकदमै राम्रो हाम्रो आत्मकथा जुन चाहिँ अब वास्तविकता जुन बाजेदेखि अहिले नाति पलातीसम्मको जुन एउटा भोगाई यात्रा गर्ने जुन एउटा छ नि, वैदेशिक यात्रा गर्नुपर्ने जुन एउटा चाहिँ हाम्रो कथा हो, त्यही कथालाई चाहिँ एउटा चाहिँ आधार बनाएर हामी आफ्नै नेपालीहरूको आत्मकथा चाहिँ चलचित्र मार्फत रियल रिङ्गेट मार्फत चाहिँ श्रावण 16 गते हल हलमा आउँदैछ। सबैलाई हाम्रो निमन्त्रणा। म त्यसको सङ्गीतकार पनि हुँ र गायक पनि हुँ, जुन गायिका पनि हुन् र हाम्रो तर्फबाट एकदमै राम्रो फिल्म बनाएको छ, त्यो फिल्म हेर्न गइदिनुहोस् भन्न चाहन्छु।
यो समयको लागि धेरै धन्यवाद।
Thank you.
हजुर धन्यवाद।